आदरणीय श्रोताहरू, आज हामी बालज्योति माध्यमिक विद्यालयका छात्रा छात्राहरूसँग बाल चौतारी, जहाँ धेरै सिर्जनाहरू हामी यहाँ सुनिरहेका छौँ। अब हामी सक्षम चालिसेका कविताहरू सुन्नेछौँ।
धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ मेरो जङ्ग। लडिरहेको छु जङ्गभित्रको, जहाँ मानवता र दानवता बीच भयङ्कर युद्ध चलिरहेको छ। महाभारत जति नै विशाल छ म भित्रको जङ्ग। रमाइलोको कुरा के हो भन्दा यहाँको पाण्डव पनि मै हुँ र कौरव पनि मै हुँ, पाप पनि मै हुँ र पुण्य पनि मै हुँ, पशु लुस्ने पनि मै हुँ र पशुपति पुज्ने पनि मै हुँ। महाभारतको कृष्ण जस्तै सारथी खोजिरहेको छु म। महाभारतको कृष्ण जस्तै सारथी खोजिरहेको छु म, जसले मलाई म भित्र चलिरहेको युद्धमा सही र गलत छुट्याउन मद्दत गरोस्। चलिरहेको छ जङ्गभित्र, जहाँ म र मेरो हात लडिरहेका छन्, इमान्दारिता र छलकपट सँगै अघि बढिरहेका छन्। मेरो सपनाको कतल भएर, मेरो सपनाको कतल भएर बगेको रक्तले रङ्गीन रणभूमि बनाएको छ। म भित्र चलिरहेको जङ्गले मेरो बाहिरी जीवनमा समेत भूकम्प ल्याएको छ। धन्यवाद।
सक्षम चालिसे, तपाईँले यो कविताले भन्न खोजेको, जस्तै कविता पढ्ने र लेख्नेले केही आशयलाई बुझ्नुभयो होला, तपाईँले यो समाजलाई दिन खोजेको अथवा कविताले व्यक्त गर्न खोजेको कुरा के हो त, यो भाव?
मैले यो कविता चाहिँ एउटा आफ्नो भावना बस्दा बस्दै एउटा भावनाले लेखेको हुँ, जसमा चाहिँ मानिसहरूले पाप पनि गर्छन् र त्यो पुण्य गरेको देखावटी गर्छन् के। अब आफैले पशुपति मार्छन् र पशुहरूलाई आफैले खान्छन् र त्यही पशुपति नाच्न फेरि त्यही पशुहरूलाई कुनै दिन अब परेको, जस्तै कुकुर तिहारको दिन हामीले कुकुरलाई पूजा गर्छौँ भने अघि पछि कुकुरलाई खान्छौँ। यस्ता मानिसहरूभित्रै पाप पनि छ र मानिसभित्रै पुण्य पनि छ। मानिस लड्ने भनेको आफ्नै पाप र पुण्यसँग हो र जसले आफूले आफ्नो पुण्यले पापलाई हराउन सक्यो तब बल्ल मानिस मानिस बन्ने हो कि। हाम्रो एउटा शिक्षक हुनुहुन्छ कमल सर भन्ने होइन, हामीलाई साइन्स पढाउनुहुन्छ। उहाँले भन्नुहुन्छ कि मानिस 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 बन्न सक्नुपर्छ कि, मानिस भएपछि मानिसको रूपमा बन्न सक्नुपर्छ कि। अब मानिस भनेपछि कस्तो, कुनै दिन जुन दिन जे पर्छ त्यो दिन मात्र गर्ने, जस्तै अब कुनै दिन अब कुकुर तिहारको दिन, मैले भर्खरै भने काग तिहारको दिन, त्यो दिन मात्र गर्ने होइन कि सधैँ गर्नु पऱ्यो। एउटा कुरालाई सधैँ गर्नु पऱ्यो। कुनै कुरालाई अब कुनै दिन पुण्य गर्ने, कुनै दिन धेरै जस्तो पाप गर्ने, कुनै दिन पुण्य गर्ने, त्यसरी त्यो मानिस मानिस भएन। त्यसले गरेको त्यो पुण्यको कुनै अर्थै रहेन। मानिसले पुण्य कमाउनु पऱ्यो, पुण्य कमाउनु पऱ्यो, आफ्नो पुण्यले पापलाई हटाउनु पऱ्यो भन्ने सन्देश।
धन्यवाद।